ध्यान दिनु पर्यो ताकि यहाँबाट जाने पर्यटकहरू पटक पटक फेरि फर्केर जाने वातावरण बनोस्?
पर्यटकहरू नेपालमा जाँदाखेरि अधिकांश रूपले उनीहरूको भ्रमण, उनीहरूको बसाई, उनीहरूको यातायात, उनीहरूको हरेक क्षेत्रमा अनुभव राम्रो भएर अनि त्यो राम्रो अनुभव उनीहरूले चाहिँ आजभोलि वैश्विक माध्यमबाट प्रचार गर्न सक्ने स्थिति छ भने तपाईँको नेपाललाई हामीहरूले यहाँ बसेर केही गर्न पनि पर्दैन। मतलब राम्रो कुरा चाहिँ के हो भने यति धेरै हाम्रा चाहिँ नि समस्याहरू मुलुकले अहिले झेल्दा पनि पर्यटकहरूको सङ्ख्या खासै घटेको छैन, एक किसिमले स्ट्याग्नेन्ट, एक किसिमले चाहिँ मतलब स्थगित जस्तो चाहिँ रूपमा छ। यसलाई चाहिँ हामी अगाडि मात्रै जान सक्छौँ र नेपालबाट राम्रो समाचार प्रवर्धन हुनु पर्यो।
दर्शकवृन्द, हामीले कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि अर्को एउटा सानो एउटा ब्रेक लिन्छौँ, त्यसपछि फेरि हामी कार्यक्रममा फर्किनेछौँ। यहाँलाई यो छोटो ब्रेकपछि फेरि स्वागत छ र हाम्रो यस कार्यक्रमको अन्तिम प्रश्न मैले डाक्टर शङ्कर शर्माज्यूलाई गर्न चाहन्छु। नेपालको अर्थतन्त्रलाई रेमिट इकोनोमी भन्न थालिएको छ, यो के हो एक्चुअली एक्सप्लेन गरिदिनुहोस् न।
हजुर
नेपालको अर्थतन्त्र कहाँ छ? एउटा तपाईँ त अर्थशास्त्री पनि हुनुहुन्छ त्यस अर्थमा
हजुर हजुर हजुर। यो कुल गृहस्थ उत्पादनको झन्डै झन्डै अहिले नयाँ तथ्याङ्क हेर्ने हो भने 25% चाहिँ यो रेमिट्यान्सबाट बाहिर कमाएको पैसा आउन थालेको हुनाले र यो बढ्दो छ भनौँ न, लास्ट 10-12 वर्षमा यो एकदमै बढेर गएको छ। र हाम्रो डिपेन्डेन्सी खास गरी भनौँ न विदेशी मुद्राको कुरा गरौँ अथवा एउटा ग्रामीण क्षेत्रमा जाने आर्थिक अभिवृद्धिको कुरा हेरौँ, जम्मै यसैमा डिपेन्डेन्ट भयो। अब मलाई चाहिँ के लाग्छ भने नेपाल अलिकति एउटा ट्रान्जिसन फेजमा भएको कारणले गर्दाखेरि ठिकै हो। नेपालमा चाहिँ अनइम्प्लोइमेन्ट धेरै छ होइन, यो रोजगारीका अवसरहरू धेरै अभिवृद्धि हुन सकेका छैनन्, लगानी धेरै हुन सकेका छैन, त्यो भएर यी धेरै कुराहरू ट्रेड इन्भेस्टमेन्ट एग्रिमेन्ट समेत गर्नु परेको कारण पनि त्यो हो। त्यस कारणले यो अहिलेको ट्रान्जिसन फेजमा त ठिकै होला जस्तो लाग्छ मलाई, तर यो लङ टर्मसम्म यसरी जान गयो भने यसले धेरै अरू नराम्रा कुरा पनि ल्याउँछ। जस्तो उदाहरणको लागि हाम्रो आफ्नो देशको उत्पादकत्व बढ्न सक्दैन, सरकारले यो सुधारका कार्यक्रम र आर्थिक वृद्धिका कार्यक्रमहरू त्यति ल्याउने चासो हुँदैन, किनभने पैसा बाहिरबाट आइरहेछ, देश चलिरहेछ भन्ने हुन्छ।
आइरहेछ।
त्यसैले यसका नेगेटिभ इम्प्याक्टहरू पनि छन्। र फेरि नेपालीहरू धेरै ठाउँमा गएर काम गरेको भनेको अलिकति म्यानुअल लेबरहरू, अनस्किल्ड लेबरहरू, जसले गर्दाखेरि तलबहरू धेरै आउन सक्दैन होइन। त्यस कारणले यसका धेरै नेगेटिभ पक्षहरू छँदै हुँदा हुँदै पनि अहिले नेपालको आर्थिक क्षेत्रमा यसले निकै ठुलो टेवा दिइरहेको छ।
तर अहिले चाहिँ यो फरेन एडको मोडालिटी नै चेन्ज गर्नुपर्ने आवश्यकताहरू महसुस भइरहेछ जताततै, किन डिपेन्डेन्सी बढाउँछ कुनै पनि देशको पपुलेसलाई भनेर युएसएआइडीले आफ्नो पोलिसी पनि चेन्ज गर्दैछ भन्ने पनि सुनिन्छ।
हजुर, हो हो हो।
यो अवस्थामा हामीले फेरि नेपाललाई कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा हामीलाई बजेट चाहिन्छ भनेर फेरि हामी युएस कङ्ग्रेससँग अथवा युएस गभर्मेन्टसँग हामीले कुनै न कुनै तरिकाले हामीले माग पनि गरिरहेछौँ। How are we doing any good for the long term good of the well-being of Nepal's economy?
त्यसको चाहिँ अब भनौँ न दुईटा स्कुल अफ थट छ, तर मलाई लाग्छ कुनै पनि अल्पविकसित देश र विकासोन्मुख देशहरूले एड कम गर्नुपर्छ भनेर भनेको पनि छैन होइन। मलाई लाग्छ विकसित देशहरूले पनि भनेको छ। त्यसो भएर सुरुमा के भन्यो भने हामीले ग्रान्ट होइन लोन दिनु पर्यो, जसले गर्दाखेरि उनीहरूलाई तिर्नुपर्ने बाध्यता रहोस् भनेको, त्यो पनि त्यति सफल हुन सकेन। त्यस कारणले अहिले हाम्रो जस्तो देशहरूलाई बढी ग्रान्ट नै गइरहेछ अहिले। मलाई लाग्छ यदि ग्रान्ट नहुने हो भने हामी पूर्वाधारहरू विकास गर्न सक्दैनौँ, किनभने सुरुमा र अहिले पनि नेपालमा निजी क्षेत्रले पूर्वाधार विकास गर्नलाई केही पनि मद्दत गर्न सक्दैन। स्कुल कलेजहरूमा एकदमै लिमिटेड स्केलमा मात्र इन्भेस्टमेन्ट गर्न सक्छ। त्यस कारण यो एसिस्टेन्ट चाहिन्छ। अब अहिले अमेरिकाले भनेको कारण चाहिँ के हो भने अहिले अमेरिकामा नि क्राइसिसमा भइरहेछ होइन, आर्थिक एउटा क्राइसिसमा गुज्रिनु परेको, र अमेरिकाले चाहिँ आफ्नो कुल गृहस्थ उत्पादनमा जति दिनुपर्ने हो त्यो दिन पहिला पनि सकेका थिएन। त्यसैले अहिले क्राइसिसमा आइरहेको कारणले गर्दाखेरि उसले अलिक पछि हट्ने सम्भावना देखिएको हो। तर मलाई लाग्छ नेपालमा चाहिँ बढी नै रहेछ। नेपाल चाहिँ दुई तीनवटा कुरामा फोकल कन्ट्री पनि भइरहेछ। हामी त्यसलाई फेरि बढाउने नै कोसिसमा छौँ। त्यहाँदेखि अहिलेको लागि चाहिँ नेपाललाई यो सहयोग एकदमै आवश्यकता छ। तर कहाँनिर हामीले सुधार गर्नुपर्ने हो भने त्यसको युटिलाइजेसनमा, त्यसको प्रयोगमा, त्यसको इम्प्लिमेन्टेसनमै नेपालभित्र सुधार गर्नुपर्ने कुराहरू धेरै छ र कहाँ पनि छ भने त्यसभित्र कोअर्डिनेसन गर्नुपर्ने। जस्तो उदाहरणको लागि सानातिना सानातिना धेरै प्रोजेक्ट भए, धेरै एजेन्सी भयो, त्यसलाई कन्सोलिडेट गर्ने अनि ठुल्ठुलो कार्यक्रमहरू गर्ने आवश्यकता चाहिँ देखिन्छ।
हजुर, यहाँलाई कस्तो लाग्छ यो नेपालको अर्थतन्त्रको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ? यो रेमिट इकोनोमी भन्छ नि,
भन्दा हाम्रो अम्बासडर जस्तो अर्थविज्ञ त होइन, तर मेरो व्यापारको के भन्छ एङ्गलबाट हेर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रमा इम्प्रुभ नभएको त होइन, भइ नै रहेछ होइन। किन धेरै यो इन एडिसन टु रिमिटेन्स धेरै यो फोरेन एड्सहरू, फोरेन इन्भेस्टमेन्ट पनि आइ नै रहेछ डिफ्रेन्ट तहबाट। देशको विकासका सब मेन कुरा नै हामीले के यसलाई चाहिँ फर्दर उ गर्नुको लागि, इम्प्रुभ गर्नुको लागि चाहिँ त्यही मेनली इन्फ्रास्ट्रक्चर
तपाईँ जानु पर्यो लगानी गर्नुलाई होइन?
लगानी मैले मात्र गर्ने होइन कि मैले लगानी लाग्नुको लागि
तपाईँ व्यापारको प्रतिनिधि भयो हुनाले मैले भने
लानु पर्यो।
लानुको लागि चाहिने चाहिँ त्यो के भन्छ फेसिलिटेट गर्नु पऱ्यो, क्याटलिस्टिक रोल खेल्नु पऱ्यो। त्यही नै हाम्रो एनआरएनको उद्देश्य पनि त्यही नै हो।
डाक्टर साहब, तपाईँले के भन्नुहुन्छ यसको बारेमा? नेपालको अर्थतन्त्र कतातिर गइरहेको छ जस्तो लाग्छ?
मेरो विचारमा मध्यकालीन अवस्थासम्म मेरो विचारमा यो विदेशी रोजगारीबाट चाहिँ जुन आर्जन भएको छ त्यो कायमै रहन्छ जस्तो मलाई लाग्छ। किनभने नेपालमा अब आर्थिक विकास हुनको लागि राजनीतिक स्थायित्व असाध्यै महत्त्वपूर्ण पक्ष हो। नेपालमा अहिले राजनीतिक स्थायित्व केही वर्षसम्म हुन र जम्न सक्ने स्थिति चाहिँ अझै छैन। संविधान बन्ने म्याद आइसक्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो बेलामा मात्रै लगानी जान्छ जति बेला तपाईँको चाहिँ राजनीतिक सुरक्षा वा चाहिँ रुल अफ ल होइन, कानुनी राज्यको स्थापना हुन्छ, पुरा तपाईँको चाहिँ न्यायपालिकामा सुधार हुन्छ। यी सबै कुराहरू हुनको लागि केही समय लाग्छ। उहाँ साहबले अघि भन्नुभयो नेपाल चाहिँ एउटा सङ्क्रमणकालीन अवस्थामा छ। यो सङ्क्रमणले गर्दाखेरि नेपालमा मध्यकालसम्म यो विदेशी लगानी नेपाल आउनुभन्दा पनि नेपाली श्रम बाहिर जाने प्रवृत्ति चाहिँ मेरो विचारमा जारी नै रहन्छ। अब
सर्ट टर्म तपाईँको यो रेमिटेन्स मनीले राम्रो काम गर्छ सोसाइटीको लागि।
सर्ट टर्म मात्रै होइन, यो मध्यकालीन अवस्थामा पनि यो चाहिँ ठिकै हुन्छ। तर यसको चाहिँ तपाईँको चाहिँ नि जड कुरा चाहिँ के हो भने खालि तपाईँको चाहिँ त्यो खाडीमा गएर ढुङ्गा फोर्ने काम भन्दा त्योभन्दा एक दुई स्तर माथिको काममा नेपालीहरू तालिम प्राप्त भएर जान सकेर। दोस्रो तपाईँको मलाई महत्त्वपूर्ण कुरा के लाग्छ भने हाम्रो राज्य अहिले यति आन्तरिक मुद्दाहरूमा चाहिँ जेलिएको छ, फसेको छ कि नेपालीहरू विदेशमा काम गर्ने नेपालीहरूको जुन एउटा नाजुक परिस्थिति छ त्यो परिस्थितिलाई नजदिकबाट निगरानी गर्ने र ती सरोकारवाला मुलुकहरूमा गएर यसको तपाईँको चाहिँ छलफल चलाउने र नेपालीहरूलाई एउटा राम्रो व्यवस्थित न्यायिक तपाईँको चाहिँ आम्दानी हुने, सुरक्षा हुने, शारीरिक सुरक्षा हुने किसिमका पक्षहरूको वकालत गर्न राज्य धेरै नै पछाडि छ जस्तो मलाई लाग्छ। र अर्थतन्त्र त आफ्नो समयमा सबल हुँदै जान्छ नेपालमा, तर अहिले तत्कालै गर्नुपर्ने चाहिँ कुराहरू धेरै छन् जसमा यो विदेशी रोजगारीलाई राम्रोसँग व्यवस्थित गरेर निगरानी सरकारको र चाहिँ विदेशमा जाने दुःख पाउने नेपालीहरूको पक्षमा केही कदमहरू उठाउने चाहिँ ठाउँहरू धेरै छन्।
हस् त, यहाँहरू कार्यक्रममा पाल दिनुभयो, यस अमेरिकन कन्भर्सेसन्समा पाल दिएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त गर्छौँ।
हस्, नमस्कार।
धन्यवाद।
धन्यवाद।